उइत होनी।
ह्या मामा श्री, 2 घण्टा भयो हिँड्न लागेको, खुट्टा दुख्यो, खै त अझसम्म आएन त मामा घर।
गडप्प ला, चुप्प लाएर हिँड न। तिमी धेरै किचपिच गरेर आइछौ।
गाजलु ते ठुला ठुला आँखा, तेरा बनी बसे यो दिलैमा, कालो लामो परेली केसा, छालभरि बसे यो दिलैमा। होइन, यी गाउने गायकहरू कता छन् कुन्नि? यति राम्रा गीत गाउँथे। पहिला पहिला त भेट भइरहेको थियो, आजकल कता छन् कुन्नि? ओ हेलो। ओ लड्डु, कता हो, कता? तँ पनि यो गाउँमा आइस? अरे यता आइज न, यहाँ त, यहाँ।
गडप्प लाएर मलाई किन बोलाइस, हँ? छिटो भन्।
त यो रिसाको हेर त, हेर त, हेर त। कति रिसाउँछ भने, तँ त मेरो साथी होइनस्, तँ त मेरो कट्टु लाउँदो साथी होस् नि। यस्तो रिसाउन पाइन्छ? बरु कहाँ कस्तो? कता हो तेरो घर? यतातिर कता हो? यसो छिमेकी, हामी त छिमेकी पर्यो नि त, त। कहाँ हो घर?
गडप्प लाएर कता हुनु नि? त्यही खुइतेको घर हो नि।
ए, खुइतेकोमा पो हो?
हजुर।
नजिकै छिमेकी रहेछस् त तँ त। हेत्तेरिका, मासु काटेछ आज? म आउँछु त्यहाँ। खसी काट्ने नि त्यहाँ, म त अरू खाँदिनँ, खसी मात्र हो। त्यहाँ अलि टक्क झोल हालेर टक्क त्यहाँ पिरो पिरो बनाउने नि। है, ल, अहिले जा, म सुत्छु अहिले। जा, जा। हेत्तेरिका, ल।
जाउँ, जाउँ, जाउँ।
होइन हो, आज मान्छे भाडा बस्न आउने कुरो थियो, अझैसम्म आएनन् त।
मामा, यही हो?
यही, यही।
ल, हिँड्नु, हिँड्नु।
नमस्कार हजुर, नमस्कार।
नमस्कार, निकै ढिलो गर्नुभयो त।
आउँदा आउँदै ढिला भयो, गडप्प लाएर।
हजुरहरूलाई आउँदा बाटोमा त्यस्तो गाह्रो त भएन नि?
होइन, होइन, त्यस्तो केही गाह्रो परेन। अब आउँदा बाटो पनि एकदम राम्रो छ, गाउँघर पनि यस्तो हरियाली, गडप्प लाएर मलाई त यो गाउँ एकदम मन पर्यो नि।
मलाई नि मन पर्यो मामा श्री।
हो भान्जा?
हो त।
ए।
अब यता बस्ने।
हुन्छ, हुन्छ भान्जा, यतै बसौँला।
हुन्छ।
यस्तो चिसो हावा, यस्तो हरियाली ठाउँ।
गाह्रो पिरो नमान्नुहोस्, हजुरहरूलाई भाडा दिने भनेको घर यही हो। ल, मेरो सदरमुकाम जाने काम पर्यो। हजुरहरूले चाहिँ यो घरलाई सरसफाइ गरेर बस्नुहोला, म चाहिँ लागिहालेँ है।
धौ पो भयो मामा।
अँ, भान्जा हो। गडप्प लाएर भान्जा, अब यही हो घर। अब मामा भान्जा मिलेर अब चिरिच्याट्ट पार्न पर्यो।
ह्या मामा, हामी जस्तो युवाले नि कहाँ यो घर सफा गरेर बस्छन्? नयाँ नयाँ गाउँमा आएर यसो दुई चारजना साथी बनाउन पर्यो। म त गाउँ डुल्न हिँडेँ।
ए भान्जा भाइ, होइन, यो फटा भान्जा फेरि यही बेला फट्ट गएर अब यत्रो घर मैले क्यारे स्याहार्ने अब? हत्तेरी, यो भान्जा पनि फटा त फटाइ रहेछन्।
ए, होइन, अल्छी पनि के साह्रो लाग्यो, निन्द्रा पनि लाग्दैन, खालि भोक मात्र लाग्छ। मासुको तलतलले हो कि क्या हो, आँखा बटारे बटारै, पेट बटारे बटारै। कसैले रातै उन्जरी पर पर भुटेर मासु ला खा भनेर एक कचौरा दिए नि हुने। अब भोक त अब घटाउनै पर्यो। कसरी चाहिँ घटाउने होला त? घरमा एक गेडो चामल छैन। कतै यो लड्डुले बरु पकाउँथ्यो कि खुलाउँथ्यो कि। मान्छे जाति छ, यसलाई फकाइ फुलाइ गर्ने हो भने त कतै भए पनि यसले सिन्कीको झोल त खुलाउँछ खुलाउँछ। बरु जानै पर्यो यसैको घरतिर, के चाहिँ गरेको छ, जानै पर्यो।
अब गडप्प लाएर अब यसरी मारी भात खान बस्न पर्यो। ए बाबा, ए अब पानी ल्याउन पो बिर्सेँ। हत्तेरी।
लड्डु, ए लड्डु प्रसाद, होइन कहाँ गयो यो? बेला मौका यहीँ दुगुरिरहेको थियो। होइन, ए लड्डु, ओहो होइन, अन्न पो छ त। धले खाइयो।
कसले खायो भात मारी चामलको भात खायो भनेर लागेको भात अब कसले खाइदिन्छ?
छड्के लाउने तिलहरी त बाकसैमा झलल, छड्के लाउने तिलहरी त बाकसैमा झलल, लाली जोबन कालीले लग्यो सलल, लाली जोबन कालीले लग्यो सलल, लाली जोबन कालीले लग्यो सलल, लाली जोबन।
मेरो भात त खाना उडाइयो होइन?
राम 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 राम, होइन के बोलेको?
मैले खान लागेको
होइन, पिलाले खाएको भन्ने राम राम राम, होइन यो फेरि जहाँ पनि भुल्छ भने यो फेरि मारी। अब होइन, अब चाहिँ बाटो यही हो क्या, चप्पल यहीँ छ, टिपेर भाग्ने त होला नि।
ओहो, यो मोबाइलमा पनि बालेनको भन्दा अरू केसैको छैन काठे। दिनभरि यसैलाई मात्रै हेर्ने छ कि आज।
नमस्कार, म दिनदुखीलाई केही सहयोग गर्नुहुन्छ कि?
के कस्तो सहयोग होला भन न बाबु, म सहयोग गरिहाल्छु नि।
हजुर, म दुवै मृगौला फेल भएको मान्छे, मलाई केही सहयोग गर्नुहुन्छ कि भन्ने अपेक्षाले यहाँ म आएको हो। केही सहयोग गरिदिनुहुन्छ कि?
ए नानी, त्यो तिजोरीमा पैसा छन्, त्यसबाट एउटा हजारको नोट ल्याएर बाबुलाई देऊ, चामल पनि देऊ त अलिकति।
ए हजुर, हजुरलाई धन्यवाद, म दिनदुखीलाई यति सहयोग गरेकोमा।
राम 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 राम, यो दानवीरले त त्यत्रो त्यत्रो सहयोग गर्दो रहेछ त। मारी यो त मलाई त चित्तै पर्यो त। यसलाई केही त केही गर्नुपर्छ, असर त हुन्न। अरे गोडा 5-10 हजार फुत्काउन पाइयो भनेदेखि त अरे मेरो त गोडा 2-4 महिना त यत्तिकै गयो त। हजुर मलाई सहयोग गर्नु पर्यो हजुर। मारी मेरो दुइटै किडनी चल्दैन हजुर। मारी मेरो यो आँखाले पनि देख्न छाडे, ए आँखाले त देख्छु क्यारे, मारी बोल्न पनि छाडे, होइन होइन बोल्न पनि बोल्छु। मारी मेरो सास पनि चल्न छोड्यो, होइन सास पनि चल्छ क्यारे। मारी लौ न हजुर, जसो तसो गरेर पनि सहयोग गर्नु पर्यो, म त खट्टै भएँ लौ न। अरे तपाईँ त दानवीर जस्तो मान्छे यत्रो गाउँको, मारी मलाई गर्नु पर्यो, लौ न लौ न हजुर, जस्तो हुन्छ जति हुन्छ त्यति गर्नु पर्यो, बरु जेन्सी सामानहरू भए पनि दिनु पर्यो हजुर।
ल ल ल, मसँग अहिले पैसा 1000 रुपियाँ, यो लानु।
हजुर।
यसै चाहिँ गर्नु ट्रिटमेन्ट।
हजुर हजुर।
उपचार गर्नुहोस्।
हजुर।
सकुशल हुनुहोस् ल।
एकदम एकदम हजुरको जय होस्। दानवीर की जय, दानवीर की जय, दानवीर की जय।
नमस्ते हजुर, नमस्ते।
नमस्कार हजुर।
सन्चै आराम हुन्छ?
सन्चै आराम, नयाँ नयाँ देख्छु त।
हजुर, म नयाँ नयाँ मान्छे हो।
बस्नुहोस्।
हजुरले हेर्दा म नयाँ, मैले हेर्दा हजुर नयाँ, अब तपाईँलाई यत्रो गाउँमा नाम सुनेको दानबहादुर भनेर।
हजुर हजुर, म यहाँको दानवीर, गाउँकै दानवीर, सबैलाई दान गर्दा त आफ्नो हालत त्यस्तो भयो। अनि हजुरको बसाइ चाहिँ कता नि?
गडप्प लाएर हो त्यो खुइतेको घर लिएको हजुर भाडामा। अब यसो तपाईँहरूको नाममा सुनेको मान्छे दानबहादुर भनेर केही मद्दत कि गाह्रो साह्रो पर्दा मद्दत गर्नुहुन्छ कि भनेर आएको हो।
ल भइहाल्छ नि, खुइते पनि यहीँ आउने गर्छ के अरे, केही काम परे अघि अप्ठ्यारो पर्यो भने तपाईँलाई सहयोग गरौँला।
हो र? गडप्प लाएर त्यहाँ हाम्रो घर नजिक एउटा आँडे भन्ने बुढो छ, ऊ अलि फटा, एकदम महामारीको फटा छ। उसँग अलि सतर्क भएर बस्नु है, ऊ त महामारीको एकदम बेचेरै खान्छ मान्छेलाई।
होइन, को रहेछ यो आँडे बुढा? मैले देखेर हिँड्छु क्या, त्यस्तो फटाको छ त बुढो।
गडप्प लाएर उसको कालो कालो चस्मा लाछ, सेतै फुलेको दारी छ, अब कालो स्कर्ट लाछ, रातो रातो टोपी लाउने, एउटा चौरासी पूजा गरेको मान्छे एउटा छ त्यहाँ, एउटा फटा मान्छे आँडे भन्ने।
ए त्यो पो हो?
हजुर हजुर,
यो फटा त यहाँ पनि आएको थियो त, नाना थरी व्यथा देखाएर मसँग पैसा लिएर गइहाल्यो नि।
ए हो र?
जाऊँ त, त्यो कस्तो रहेछ त्यसलाई हेरौँ त।
ए ल ल हिँड्नु त जाऊँ। ए आँडे, तैँले के चर्ती कला गरेको यस्तो? के गर्न खोजेको यस्तो? तँलाई फटा मान्छे यस्तो
होइन, के हो?
यहाँ उहाँको पैसा खाएर भागिसक्यो तैँले।
भागिस्? भागेको छ। ए, म घरै छु यहाँ, पुस्तक गरेर बसेको छु।
खोइ
आइज खेल्नेमा सिङ्गल सिङ्गल आइज
आइज तँलाई फटा मान्छे।
आइज आइज, यहाँ आइज, यहीँ खाल्टो खनेर गाड्छु।
सिरै लाउने शिरफुल त बाकसैमा झलल, लाली जोवन कालीले लग्यो सलल, लाली जोवन कालीले लग्यो सलल।